गर्नुपर्ने माने खाया तालमा।
दौड्नलाई आफै दौड्नलाई फ्याफे गरिरहेछ, अरूलाई सिकाउँछ भन्ने भिजिसक्यो। गीत सुन्दै एक्लै रनिङ गर्नुको मजा, किलोमिटर दौडिएछ भनेर देखाउने थिएँ तपाईँहरूलाई। गरेपछि पुग्ने पोइन्ट चाहिँ त्यो पुलको माथि हो। रनिङ गरेको सुरुको दिन चाहिँ यस्तो सकिन्नै जस्तो लाग्छ सुरुमा, भडास। त्यस्तै रनिङ कन्टिन्यू गर्दै गयो भने मेरो विचारमा हेर्न सक्नुहुन्छ हो, भिजिसक्यो। पछि पनि आयो। सुरुको दिन जति दौड्दाखेरि गाह्रो हुन्छ, खुट्टा दुख्छ, सास फुल्छ होइन। मैले तपाईँले फेरि ए गर्नुहोस् यताउता भन्नु खोजेँ होइन, यहाँ फेरि दौड्नलाई आफै दौड्नलाई फ्याफे गरिरहेछ, अरूलाई सिकाउँछ भन्ने नसोच्नु होला। मैले त्यो सिकाउनु खोजेँ होइन, मेरो अनुभव के अनुभव अझै बताउने टाइम त भएको छैन। तर अहिलेसम्म दौड्दाखेरि सुरु सुरुमा जसरी सासहरू फुल्ने, अहिले पनि फुलिरहेछ, अझै टाइम भएको छैन, बिस्तारै कम हुँदैछ पहिलाभन्दा। अझ अहिले सासहरू फुल्न अलिक कम हुँदैछ, अलिक खुट्टाहरू पहिला पहिला दौड्दाखेरि अलि दौड्यो भने पुरै यहाँनिर खुट्टै नचल्ने हुन्थ्यो नि त, त्यो बिस्तारै बिस्तारै कम हुँदैछ। अझै कन्टिन्यू गरियो भने लगभग लगभग अझै कम हुँदै जाला। ट्रेन गइरहेको छ। विचार गरेको नि त्यो पनि फोन हान्दा खै नै भनिन।
न त म अस्तिदेखि लाइभमा आउँदा मेसेन्जरमा त्यत्रो बोल्दा म अहिले अहिले पनि हान्दैन भने अब फेरि अझ फेरि बल गर्नुपर्ने माने खाया तालमा।
फेरि रनिङ गरेर चाहिँ रुममा फर्किँदैछु। अब चाहिँ क्लियर सुनिन सक्छ। रुममै गएर तपाईँहरूलाई देखाउँछु कति किलोमिटर रनिङ गरियो भनेर। म फाइनल्ली पुग्यो रुम। सुरु सुरुमा रनिङ गर्दाखेरि जति गाह्रो भए तापनि बिस्तारै कन्टिन्यू गर्दै गयो भने यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। एक्लै होइन दौडेको, कोही पनि छैन साथी, स्वास्थ्यले साथ दियोस्। हो, यो चाहिँ पानासोनिकको राति चाहिँ दौड्दाखेरि लाइटिङ अलि अगाडि यस्तो झुन्ड्याएर है। फाइनल रुममा पुगियो। भिडियो अहिलेसम्म हेरिदिनु भएको जतिजना हुनुहुन्छ तपाईँहरू सबैलाई धेरै धन्यवाद। र म के पनि भन्न चाहन्छु भने सकेसम्म सकिन्छ भने है, फ्री टाइम हुन्छ भने रनिङ गर्नुहोस्। रनिङ नगरे पनि यसो मर्निङ या इभिनिङ चाहिँ वाक चाहिँ गऱ्यो भने स्वास्थ्यलाई काहीँ न काहीँ धेरै फाइदा हुन्छ। मैले पनि जोर्नी त धेरै भएको छैन, 3 महिना जति भयो। टाइम मिलेको बेला 4-5 दिन चाहिँ म जहिले रनिङ गरेर आउँछु। आज चाहिँ भिडियो बनाएरै तपाईँहरूलाई देखाउँ भनेर चाहिँ यस्तो छ, हेर्नुहोस्। ल त सबैले धेरै धेरै माया सम्झना, हजुरको स्वास्थ्य स्थिति एकदम सकुशल रहोस्। यो भिडियो हेर्ने सबैलाई धेरै धेरै माया। यस्तै यस्तै भिडियोहरू के के हुन्छ अरू भिडियोहरू पनि म हाल्दै जानेछु, टिकटक अनि फेसबुक, युट्युबमा हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। Thank you so much.